नमस्कार अनि स्वागत छ कार्यक्रम चलचित्रमा। कार्यक्रम चलचित्रको साथमा उपस्थित भएको छु म विकास श्रेष्ठ मिलन। सधैँ हाँसोको साथ उपस्थित हुन्छु। हाँसो आज अलिकति बढी भएको हुनसक्छ। आज हामीसँग नेपाली चलचित्र क्षेत्रका युवतीहरूमा अत्यन्तै मन पराइएका, रुचाइएका, अझ आँसु पनि झारिन् क्यारे धेरै युवतीहरूले पछिल्लो समय उहाँलाई देखे पश्चात र उहाँको चलचित्र पछिल्लो समय चलिराखेको छ। मैले धेरै लामो या भूमिका बाँध्न नचाहेको हुनाले यो गर्न खोजेको, किनकि म जति सक्दो चाँडो उहाँलाई टेलिभिजनमा देखाउन चाहन्छु। म यस्तो गीत गाउँछुले बम्पर ओपनिङका साथ धमाकेदार व्यापार गरिराखेको छ। चलचित्रका नायक हुनुहुन्छ पल शाह, the पल शाह। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ पलजी तपाईँलाई कार्यक्रममा।
Thank you so much, thank you.
सन्चै हुनुहुन्छ?
एकदमै खुसी छु म।
कस्तो लाग्यो युवतीहरूले आँसु झार्दा तपाईँको निमित्त?
होइन, युवती भन्दा पनि युवा युवती, बुढा बुढी होइन, अङ्कल आन्टी, बच्चा बच्ची सबले माया दिनुभएको छ मलाई। अनि एउटा चाहिँ हुन्छ टिपिकल, एउटा चाहिँ पर्टिकुलर उहाँले पर्टिकुलर केटीले मात्रै मलाई माया गर्नुहुन्छ नि छैन होइन। किनभने अस्ति गएँ हामी हल घुमिरहेको छौँ अहिले हलमा, अनि त्यहाँ साथीहरू केटाहरू पनि के आउनुहुन्छ, हातमा किस गर्नुहुन्छ होइन, मलाई तपाईँको फिल्ममा लागिरहेछ, म हिजोदेखि खाना नखाएर बसिरहेको छु, म टेन्सन भइरहेछ मलाई, हामी सिन्धुपाल्चोकदेखि आएको, हाम्रो ग्रुपै हिजो राति आएको नाइट बसमा, अनि हामी मुभी हेर्न आएको, त्यो टाइपको माया छ कि होइन। अनि एकदमै खुसी छु म, यो सबै हजुरहरूको माया बिना पल शाह नै छैन, त्यही भएर thank you so much for loving me भन्न चाहन्छु।
अब पल शाहले युवतीहरूले त्यस्तो खालको रेस्पोन्स पाइराखेको छ, यो खुसीको महत्त्वको कुरा हो। एउटा दोस्रो चलचित्र है?
हजुर, सेकेन्ड
दोस्रो सुपरहिट।
हजुर।
कम्पिटिसन छ अब?
कम्पिटिसन त हेर्नुहोस्, लाइफमा कम्पिटिसन त सधैँ हुन्छ नि होइन। अब योभन्दा म राम्रो आफूमै छ कि कम्पिटिसन चाहिँ, मलाई चाहिँ सबैले भन्नुहुन्छ त्यो हिरो भन्दा यो हिरो, त्यो हिरो छ, बल तपाईँलाई कति छ डर यताउति भन्नुहुन्छ, त्योभन्दा पनि मलाई आफैमा डर छ कि पल शाहलाई अब फर्स्ट फिल्मबाट एउटा आयो होइन प्रतिक्रिया, सेकेन्ड फिल्मबाट अब यो आयो, र अब थर्ड फिल्ममा फेरि अझै योभन्दा राम्रो गर्नु छ मलाई, च्यालेन्ज छ मलाई चाहिँ।
म्युजिक भिडियोबाट आउनुभयो, पहिला पनि भन्नुभएको थियो एउटा दर्शकले स्वीकारला नस्वीकारला, म्युजिक भिडियोको दर्शकले त आउनुहुन्छ हुन्न हलमा भनेर पहिला इन्टरभ्यूमा भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अहिले त मजाले पल शाहकै नाममा आउनेहरू पनि धेरै देख्दाखेरि त खुसी हुनुहुन्छ होला।
हजुर हजुर। अब चाहिँ प्रुफ भयो मलाई हेर्न आउनुहुन्छ होइन, अनि माया गर्नु हुँदो रहेछ, एकदमै प्रुफ भयो अहिले चाहिँ। Thank you so much.
Proof भयो। बजारमा हल्ला चले जस्तो आँचल शर्मा या पूजाजीले भन्दा बढी दर्शकले माया गर्नु युवतीहरूले।
हजुर। हजुर, सबैको माया छ मलाई।
कि यतापट्टि अलिक बढी नै छ?
होइन होइन, त्यो त हाम्रो को एक्टरसँग त माया भइहाल्छ नि होइन, को एक्टरसँग त माया भइहाल्छ कि, तर धेरै माया भनेको त सब दर्शकको लागि हो नि त हामीले काम गर्ने, यति दुःख गरेको, यति मिहिनेत गरेको सबै दर्शकको लागि हो।
सिरियस भइहाल्नु।
सो मेरो मेहनतलाई साथ दिनुभयो दर्शकले, त्यही हो।
एकदम बाटो पाराले उत्तर दिनुहुन्छ। धेरै पहिला पनि यो सोध्ने प्रयत्न गरेको थिएँ मैले होइन।
हजुर हजुर हजुर।
अब यो माया को एक्टरसँग हुन्छ भन्दै गर्दाखेरि कस्तो खाले सोध्न मिल्छ कि मिल्दैन?
होइन, माया त त्यही हो, अब नर्मल माया हो, एउटा सँगै हामी हिँड्छौँ, सँगै खान्छौँ, सँगै घुम्छौँ, अब फिल्म चल्दैछ होइन, त्यही नै त्यही माया हो, अरू त त्योभन्दा धेरै बिहाइन्ड the सिनको माया चाहिँ छैन, छैन छैन।
बिहाइन्ड the scene के पनि छैन। भनेपछि यो मैले के पनि भन्न चाहेको, पल शाहलाई बोलाइसकेपछि धेरै युवतीहरू यो सुन्न चाहनुहुन्छ क्या, मेरो एक्सपिरियन्समा पनि।
हजुर। त्यही त, यो अब जस्ट यो चाहिँ र्युमर मात्रै हो होइन, यो जस्ट न्युजमा आएको मात्रै कुरा हो यो होइन।
आँचल शर्माजी त माफ पनि माग्नुभयो।
आँचलसँग पनि त्यही भयो र पूजासँग पनि त्यही कुरा भयो होइन। जस्तो हामी नजिक हुने बित्तिकै जस्तो कि चाहिँ म एउटा हिरोइन नभएको फिल्ममा खेल्नु पऱ्यो होइन, हिरोइन नै नभएको फिल्ममा खेल्दा चाहिँ के हुन्छ होला, त्यो म हेर्न चाहिरहेको छु कि मैले, किनभने पूजासँग हामी त केमिस्ट्री त राम्रो हुनु पऱ्यो नि त, हामीसँगै भेट्दा सँगै बोल्दाखेरि नै अब फेरि मिडियाको साथीहरूले या कोही मान्छेहरूले ऊहरू त मिले मिले अब चाहिँ यिनीहरू चाहिँ जोडी हो रहेछन् होइन, कपाल हो रहेछन् भन्ने हुन्छ कि। जस्ट यो रुमर मात्रै हो, न्युज मात्रै हो, अरू त्योभन्दा के होइन। जस्ट मेरो माया भनेको दर्शकको लागि मात्रै हो, दर्शकको लागि बाँचिरहेको छु म अहिले चाहिँ।
पल शाहले म्युजिक भिडियो खेल्न छोड्नु भयो?
छोडेको होइन, अहिले कम भएको मात्रै, क्वान्टिटी हिसाबमा कम भएको छ अहिले। अहिले वर्ष भइसक्यो, एक वर्ष भयो, लगभग 11 महिना भयो मैले एउटा भिडियो गरेको, अस्ति गरेँ एउटा बल्ल।
कारण?
कारण त्यही टाइम, अब मुभीलाई टाइम दिइरहेको छु अहिले चाहिँ, किनभने अब यो वर्ष मात्रै दुईवटा फिल्म को सुट भयो मेरो होइन, म यस्तो गीत गाउँछु र जोनी जेन्टलम्यान।
हजुर।
जेजी चाहिँ अब भाद्र 30 आउँदैछ। त्यही त अब 6-7 महिना त सुटिङमै लाग्यो क्या। अनि 4-5 महिना हाम्रो जेजीमा टाइम दिएँ मैले। त्यसपछि यता लगभग 45 डेज लाग्यो र पोस्ट भन्यो, यता भन्यो, उता प्रमोसन भन्यो होइन, यता हिँड्यो भन्दा हुँदै 7-8 महिना लाग्दो रहेछ कि।
अब यो पक्षहरू छँदैछन् हामीसँग, आज सरप्राइज पनि छ होइन टेलिभिजनमा, यहाँ तपाईँलाई पनि भनिहालेँ मैले।
हजुर
यद्यपि अब अलिकति पछाडिबाट जान्न चाहेको चाहिँ तपाईँ टेलिभिजनबाटै करियर सुरु गर्नुभयो है, के के गर्नुभयो सुनाउनुहोस् न।
हजुर हजुर हजुर। टिभीमा चाहिँ मैले एडिटिङ गर्थेँ होइन, एडिटरको रूपमा काम गरेँ मैले, लगभग धेरै नै वर्ष काम गरेँ। अनि नेपालको सबै लगभग हरेक मिडिया हाउसमा काम गरेँ, पार्ट टाइम जब गरेँ। अनि काठमाडौँको गल्ली गल्लीको मिडिया हाउसमा म जान्थेँ, छिर्थेँ, काम गर्थेँ, पैसा लिन्थेँ, हिँड्थेँ होइन। अनि त्यसपछि टिभीमा एनटिभीमा काम गर्न थालेँ, अर्थको अर्थ प्रोग्राम मैले काट्थेँ। त्यसपछि अनि तराई टिभी खुल्यो, तराई टिभीमा एडिटिङ गर्न थालेँ। त्यही हो, म्युजिक भिडियोज गरेँ। त्यसपछि म्युजिक भिडियोको लगभग सबै म्याक्सिमम् भिडियोजहरू मैले एडिट गर्थेँ। यसरी नै हो। अनि अरू त बाँकी थाहा छ।
अलिकति अब कस्तो थियो भने पल्सा भनिसकेपछि त्यति बेला पनि एउटा प्रखर सम्पादक, प्रविधिलाई, नयाँ प्रविधिलाई पनि अँगाल्न सक्ने सम्पादकको रूपमा चिनिराखेको बखत एक्कासी फेरि रहरले गर्दा सुनेअनुसार पुराना गीतहरूमा लिपसिङ गर्दै युट्युबमा हाल्न थाल्नुभयो।
हजुर हजुर। हजुर हजुर। त्यही त म एडिटिङ गर्दा गर्दै पछि एनिमेसन कोर्स पनि गरेँ होइन, दिल्ली गएर एनिमेसन कोर्स गरेँ। अनि त्यसपछि एनिमेटर को रूपमा पनि काम गर्न थालेँ होइन, त्यो पदमा काम गरेँ टिभीमा, एडिटर अनि एनिमेटरबाट। त्यसपछि टिभीमा देख्थेँ गीतहरू, युट्युबमा आउँथ्यो, बल्ल बल्ल युट्युब हामी खोल्न जानेको थियौँ होइन, फेसबुक भर्खर आएको थियो। अनि अरूले लिपसिङ गर्दाखेरि, अरूले एक्ट गर्दा चाहिँ के नमिले के नमिले लाग्थ्यो आफूलाई कि होइन। अनि गीत चाहिँ अडियो यस्तो राम्रो होइन, अडियो चाहिँ बवाल छ, तर भिडियोमा चाहिँ के नपुग्या हो, यो सायद यो एक्टरको लिपसिङ नमिल्या हो कि नपुग्या हो कि अझै फिल नपुग्या हो कि लाग्थ्यो कि। अनि त्यसपछि म एक्टर बन्छु त थिएन होइन, तर लिपसिङ चाहिँ फोनले खिचेर अनि लिपसिङ गर्थेँ आफै होइन, अनि फेसबुकमा युट्युबमा हाल्थेँ कि मैले, त्यो चाहिँ गर्थेँ। अहिले पनि छ युट्युबमा पल्सा भनेर सर्च गऱ्यो भने पुरानो पुरानो 4 इयर्स पहिलाको त्यो चौरी लेखमै छोड्दे भन्ने गीतहरू छ होइन, अनि धेरै गीतहरू चाहिँ मैले युट्युबमा हालेको छु।
यो सिनेमाको विविध पक्षमा चाहिँ घुलमेल हुनुभएको छ, अझ नजिकबाट जुन पक्षबाट हेर्ने हो भने पनि सुपरहिट हुनुहुन्छ पल्सा। यो विषयमा हामी कुराकानी गर्नेछौँ। अहिले गीतको पालो भएको छ है, र कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ।
हस्।
कार्यक्रम चलचित्रमा चाहिँ आज पल्सा हुनुहुन्छ। अब सरप्राइजको साथ आउनेछु अर्को यो गीत पश्चात चाहिँ। यस अर्थमा तपाईँहरूलाई डायल गर्न पनि भन्छु म 4006533 र 4006534, यानि कि 4006533 र 4006534 दुईवटा नम्बरहरू छन्। डायल गर्नु, रमाइला कुराकानी हुनेछ। अहिलेको निमित्त यो गीत स्वीकार्नुहोस्। यी हातले परेली छुन्छौ भने तिमी, मलाई एकदमै मनपर्ने गीत र म यस्तो गीत गाउँछुका कलाकारसँग कुराकानी भइरहेको छ, कलाकारहरूसँग कुराकानी भइराखेको छ। मैले भने अघि त एकजना हुनुहुन्थ्यो, अहिले सरप्राइजका साथ आएको छु। आज हामीसँग नेपाली चलचित्र क्षेत्रमा प्रखर अभिनेत्रीको रूपमा उभिनु भएको छ, अहिले राम्री हुनुहुन्छ, के भने उहाँलाई स्वागत गर्न चाहन्छु। पूजा शर्मा, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै।
तपाईँलाई फुर्सदै छैन अरे भन्ने सुनेको।
होइन, दौडधुप त अहिले त हो नि गर्ने होइन, पछि त मजाले नै।
दौडधुप भन्दा नि एकै ठाउँमा बस्नु परिरहेछ अरे, गन्नु परिरहेछ अरे भन्ने खालको कुराकानी भइरहेको थियो। पल्जीसँग पनि भर्खर कुराकानी हुँदाखेरि अलिक बढी गन्नु परिरहेछ अरे अहिले भन्ने खालको।
ए, के रे? ए होइन, आज हामी त्यही त्यसको लागि नै हामी उस गइरहेको डिस्ट्रिब्युटरहरूकोमा गइरहेको थियौँ, के कतिको भयो बाहिरको चाहिँ हामी बाहिरको थाहा थिएन, यहाँ काठमाडौँ भ्यालीको सबै थाहा थियो, त्यो पनि एकदमै राम्रो भएको रहेछ। त्यही खुसी छु।
खुसी हुनुहुन्छ?
एकदमै एकदमै।
अब पलजी र तपाईँलाई एउटै प्रश्न, म यस्तो गीत गाउँछु चलचित्र सुरुमा गर्दै गर्दाखेरि यस्तो लागेको थियो कि यसले यति धेरै सफलता पाउँछ भनेर सुरुवात?
हाम्रो सुरुवात त अलिकति थाहा त हुन्छ यो फिल्ममा राम्रो हुन्छ, अलिकति हाम्रो हरेक चिजहरू राम्रो भइरहेको थियो र जे चिज आउट भयो नि त्यो एकदमै बेस्ट भएर निस्क्यो क्या हाम्रो हरेक चिज पनि। अनि त्यसपछि हामीलाई कन्फिडेन्ट अझै बिल्डअप हुँदै हुँदै आएको हो र फिल्मको अलिकति डर थियो, जसरी हाम्रो हरेक अब फर्स्ट गीत फाल्दा पनि त्यस्तो राम्रो भयो होइन, त्यस्तै त्यस्तै हरेक चिज आउट हुँदाखेरि राम्रो भयो भनेपछि, तर नसोचेको चिज चाहिँ अझै धेरै पाएँ हुन्छ नि। आज फर्स्ट डे फ्राइडे नै यति राम्रो हुन्छ होला, राम्रो हुन्छ, ठिक्क हुन्छ भन्ने खालको मेरो चाहिँ त्यो इन्टेन्सन थियो, गएँ ठिक्क हुन्छ, तर एकदमै राम्रो भयो।
धेरै राम्रो भयो। तपाईँलाई चाहिँ सुरुमा जब चलचित्रको तयारीमा हुनुहुन्थ्यो, ए यो चिज अलि बढी चाहिँ रुचाइएला भन्ने खालको के लाग्थ्यो?
हजुर। त्यसमा सबै त्यो ऊहरू पार्टहरू राम्रो छ होइन। स्क्रिप्ट पढ्दाखेरि नै हामी रुने ठाउँमा रुन्थेँ म होइन, हाँस्ने ठाउँमा हाँस्थेँ। जस्तो त्यो कमेडी पार्टहरू छ होइन, जस्तो पलले छायालाई त्यो केयर गरेको पार्टहरू चाहिँ हाम्रो यङ्स्टरले मन पराउनु जस्तो लाग्थ्यो होइन। अनि छायाको चुलबुली क्यारेक्टर त्यो फर्स्टमा होइन, त्यो मनपर्छ, स्योर 100% मनपर्छ। त्यसपछि डक्टरको रोल छ, त्यसमा फुल कमेडीमा हुनुहुन्छ उहाँ। यो डक्टरको पार्ट आउने बित्तिकै मान्छे मुर्छा भएर हाँस्छ भने स्योर पहिले थाहा थियो हामीलाई, त्यो पनि भयो। त्यसपछि छायाले पललाई छोडेर जाँदाखेरिको त्यो मोमेन्टमा केही होइन, त्यो स्टोरी त त्यही हो नि, छोड्ने मिल्ने हो नि त, त्योहरू चाहिँ थियो कि स्योर थियो म चाहिँ।
कथा सबै सुनाउने हो तपाईँले। खैर यो नयाँपन थिएन।
नयाँपन भनेको
खैर यो कुराकानी अहिले कलर आउनु भएको छ, त्यसपछि गर्नेछ है त।
हजुर,
कोही हुनुहुन्छ? नमस्कार,
हेलो नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कृपा पोखरेल संसरेबाट।
हजुर फेरि एकचोटि सुनाउनुहोस् त।
कृपा पोखरेल संसरेबाट।
सुनिता पोखरेलजी भन्नुभयो?
शिल्पा।
होइन, कृपा पोखरेल।
शिल्पा पोखरेल?
कृपा।
कृपा कृपा कृपा
कृपा, कृपाजी कहाँबाट?
हजुर हजुर। हजुर, संसरेबाट।
सप्तरीबाट।
संसरे।
संसरे।
खैर कृपाजी सन्चै हुनुहुन्छ?
हजुर एकदमै। अनि तपाईँ?
म पनि सन्चै छु। टेलिभिजन हेर्दै हुनुहुन्छ होला होइन?
हजुर हेरिरहेको छु।
भनेपछि तपाईँले देखिसक्नुभयो होला आज को को हुनुहुन्छ।
हजुर, उहाँहरूलाई पनि नमस्ते।
ल नमस्ते,
नमस्ते।
नमस्ते।
कुराकानी गर्नुहोस्। खैर बोल्नुहोस् न, तपाईँहरूलाई छोडिदिएँ मैले एकैछिन।
हजुर, सन्चै हुनुहुन्छ कृपाजी?
हजुर एकदमै।
अनि मुभी हेर्नुभयो? म यस्तो गीत गाउँछु
हजुर आज हेरेको।
आज हेर्नुभयो, कस्तो लाग्यो भन्नुहोस् त?
हजुर। दामी।
के मन पर्यो?
मलाई हजुरहरूको लभ स्टोरी।
हाम्रो मन पर्यो? पल र छायाको कुरा मन पर्यो?
हजुर। हजुर।
Okay, thank you so much. अनि छाया?
हस्।
अनि कस्तो लाग्यो फिल्म?
हजुर एकदमै राम्रो।
अनि फिल्मको बेस्ट पार्ट पल र छाया लाग्यो हजुरलाई?
हजुर।
अनि अरू चिजहरू के के मन पर्यो, के मिस्टेक थियो त्यो पनि भन्नु न।
हजुर थिएन केही पनि मिस्टेक त।
हस्, thank you, thank you so much, thank you.
Okay okay, thank you so much.
हजुर।
ल कृपाजी,
हजुर।
तपाईँले साँच्चीकै भन्नुभयो है फिल्म राम्रो लाग्यो भनेर?
हजुर। हजुर।
अब भन्नुहोस् न है वरिपरिका साथीहरूलाई कि चलचित्र हेर्न जानुहोस् भनेर है।
हस् हुन्छ। हस् हुन्छ।
ल कुराकानी भयो, धेरै खुसी लाग्यो, फेरि फेरि कुरा गर्दै गरोस् है त।
हस् हुन्छ।
हस्, धन्यवाद।
हस् बाई।
कृपाजी हुनुहुन्थ्यो, चलचित्र राम्रो लाग्यो भन्दैमा चाहिँ यो चलचित्रकै विषयमा फोकस भइरहँदाखेरि त अब यो चिज राम्रो भइरहेछ, राम्रो भइरहन्छ भन्ने बाहेक मेरो अरू केही प्रश्न या उत्तर नआउला जस्तो मलाई लागिरहेछ। किनभने यो त सबैले चाहिँ देखिरहेको, अनलाइनमा पनि देखिरहेको, कोही रोइरहेछन्, कोही हाँसिरहेछन्, तपाईँ त रुनु पनि भयो क्यारे।
ए अँ, त्यो चाहिँ प्रिमियरको टाइम हो। त्यही हो, अरू त होइन, त्यो त अब खुसीको आँसु हो होइन।
खुसीको आँसु, खुसीको आँसु।
खुसीको आँसु।
त्यसपछि त रोइन, अस्ति फ्राइडेदेखि त हाँसेको हाँसै हाँसेको हाँसै छु होइन। बरु हाम्रो अडियन्सहरू त सिट नपाएर चाहिँ रुनुभयो, कति दिदी सिटै पाइनँ भन्दै रुँदै फर्किनु भयो होइन। अनि कति चाहिँ अब एक्स्ट्रा चेयरहरू लिएर आएर हामीले त्यसरी हाम्रो त्यसरी पनि फिल्म हामीले देखायौँ होइन। त्यही हो, एकदमै खुसी छु, नसोचेको रेस्पोन्स आएको छ। त्यो मेन कुरा चाहिँ कस्तो भने दर्शकले यति मन पराइदिनु भएको छ, नराम्रो कमेन्ट कहीँ पनि आएको छैन होइन। अब इन्टेन्सनले नै के गर्नुहुन्छ भने त म भन्दिनँ, जस्तो ट्रलहरू बनाएर के के गरिरहनु भएको रहेछ होइन। त्यो चिज भनेको चाहिँ म केही पनि किन मेरो फिल्मले मेरो दर्शक जितिसकेको छ, म त्यतिमै खुसी छु।
अब यो तपाईँहरूलाई क्वेसन राख्दै गर्दाखेरि फिल्मभन्दा अलिकति बाहिर जान मन लाग्यो। तपाईँको पहिलोचोटि आउनुभएको छ, तपाईँलाई स्वागत छ कार्यक्रम चलचित्रमा। उहाँ दोस्रोचोटि आउनुभयो होइन,
ए हजुर हजुर,
स्वागत छ।
स्वागत छ होइन।
ओके।
म फर्स्ट टाइम।
यस अर्थमा चाहिँ अलिकति पृष्ठभूमि जान्न चाह्यौँ तपाईँको।
हजुर,
चलचित्र क्षेत्रमा आउनु अगाडि के गर्नुहुन्थ्यो?
म आउनु अगाडि भर्खर एसएलसी दिएको थिएँ। एसएलसी दिने बित्तिकै यो ठाउँमा आएको, स्ट्रेट यही ठाउँमा आएको
ल यहाँ त आउनु भएन चलचित्र क्षेत्रमा, चलचित्र क्षेत्रमा अनि स्ट्रेट यहाँ आउँदाखेरि तपाईँ यसै पनि अलिक ढिला ढिला आउनु पर्यो कि स्ट्रेटली एसएलसी पास गरेर यहाँनिर?
भन्नाले यही चलचित्र क्षेत्रै भन्न खोजेको होइन, स्ट्रेटली यो इन्डस्ट्रीभित्र छिरेको।
हजुर।
कस्तो लाग्यो सुरुमा, अहिले कस्तो छ?
सुरुमा एकदम डर थियो, के होला भन्ने थियो होइन। फर्स्ट अब म्युजिक भिडियो थ्रु नै आएको हो, त्यो राम्रो भयो। अनि त्यसपछि मिडियामा काम गर्न थाल्यौँ, त्यो पनि एकदम राम्रो भयो। त्यो मिडिया थ्रु काम गर्दा गर्दै यहाँ अफर आएको, फिल्म गरेँ, गर्दै गएँ गर्दै गएँ, हरेस खाइनँ, अझै राम्रो गर्छु अझै राम्रो गर्छु भन्ने गिभअप कहिले पनि दिइनँ होइन। त्यसरी नै हो, आफ्नो हार्डवर्क किप कन्टिन्यू गरिरहेँ र राम्रो भयो। त्यही त हो।
तपाईँको उहाँको भन्दा फरक छ?
यो लाइनमा आउँदा त्यही त मैले अघि तपाईँलाई भने नि।
त्यो त एडिटिङको पार्ट छोडेर अलिकति त्यसपछि
हजुर हजुर हजुर। त्यसपछि त स्ट्रगलहरू त गरियो नि, धेरै गरियो होइन। काठमाडौँमा टिक्न स्ट्रगल गरियो धेरै। मेन कुरा चाहिँ लक चाहिँ लक थियो मसँग होइन, लकले साथ दिइरहेको थियो। भिडियो खेलेँ, फर्स्ट भिडियो फर्स्ट राम्रो भइदियो होइन, त्यसपछि फर्स्ट मुभी गरेँ राम्रो भइदियो। त्यो लक चाहिँ राम्रो भयो होइन, भाग्यले राम्रो भयो। तर त्यहाँसम्म पुग्न चाहिँ, त्यहाँसम्म टिक्नलाई चाहिँ स्ट्रगल गर्नु पऱ्यो कि काठमाडौँमा।
एउटा सिनेमाको कलाकार हुनलाई के चिज के गुणले चाहिँ लक लाग्ने रहेछ? लक मात्रैले त हुँदैन थियो होला।
होइन, लक प्लस मेहनत हो। मेन त मेहनत पनि चाहिन्छ, आफूमा मेहनत चाहिन्छ र मेहनत गर्दा गर्दै भाग्य नै भएन भने त होइन, कतिले मेहनत गर्नुभएको छ। डायलग सम्झेर हाँस्यो तिमी, भाग्यमै लेखेको छैन भने होइन, छ नि मेरो डायलग त्यही टाइपको हुन्छ कि के अरे। अब कतिजनाले एक्टर बन्छु भनेर आउनुहुन्छ, कतिजना म पास हुन्छु भनेर पढ्नुहुन्छ, तर लक लाग्नु पऱ्यो नि त फर्स्ट हुनुलाई होइन। एक नम्बरले लक फर्स्ट हुन्छ, कहिले दुई नम्बरले सेकेन्ड हुन्छ, त्यो टाइपको अलिकति लक पनि चाहिन्छ, तर मेहनत चाहिँ गर्नु पऱ्यो, छोड्नु पऱ्यो भएन।
तपाईँहरूसँग धेरै कुराकानी गर्नु छ थियो पनि होइन।
ए ओके, हजुर
यद्यपि मलाई आज के पनि थाहा थियो भने आज कलरहरूले अलिकति कमै कुरा गरिदिनुहुन्छ, यसैले मैले प्रश्न पनि थोरै लिएर आएको थिएँ क्या यो शर्तमा।
हजुर हजुर।
नमस्कार। नमस्कार,
नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रूपेश नेपाल भोटेबहालबाट।
भोटे बहालबाट रूपेश नेपालजी।
हजुर हजुर,
रूपेशजी के गर्दै हुनुहुन्छ अहिले?
म त टिभी हेर्दै बसिरहेको, क्या खुसी भएर कल गरेँ नि।
टेलिभिजन हेर्दै हुनुहुन्छ। भनेपछि तपाईँले त उहाँहरूलाई देखेरै फोन गर्नुभयो,
हजुर, देखेरै फोन गरे हो।
कुरा गर्न आतुर हुनुहुन्छ है।
आतुर, अति आतुर नि, अति आतुर।
ल त्यसो भए अबको आवाज उहाँहरूको, उहाँसँग कुराकानी गर्नुहोस् है त।
हस् हस्,
ल
नमस्ते,
नमस्ते नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि हजुर त सन्चै देखेको थिएँ हिजो पनि, अब आज पनि सन्चै हुनुहुन्छ होला नि।
एकदमै खुसी छु म त, एकदमै सन्चै छु अहिले। अनि मुभी हेर्नुभयो?
मुभी त हिजो हेरेको, फर्स्ट सो नै हेरेको।
ल thank you so much.
A
अनि कस्तो लाग्यो भन्नुहोस् त?
कस्तो लाग्यो भने अति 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 जुन एक्सपेक्टेसन थियो नि
हजुर,
हजुर,
त्योभन्दा नि माथि।
okay, thank you, thank you so much.
thank you thank you.
अनि पूजा दिदी, अनि हजुरले चिन्नु भएन मलाई है?
हजुर, मैले स्वरबाट चिनिसकेँ।
चिन्नुभयो?
अँ, एकदमै चिनिसकेँ।
कति खुसी लाग्यो त्यसो भए।
Okay, thank you, thank you.
किन तपाईँको आफन्त?
होइन होइन, ऊ भाइ यस्तो हो कि म कहीँ केही भनौँ न, उसले टिभीमा मलाई देख्ने हुन्न, कहीँ कहीँबाट मलाई अपडेट गरेकै हुन्छ, अनि त्यही भएर।
होइन, जानकारी गराइदिइहालेँ। रूपेश नेपालजीले चाहिँ मेसेज गर्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो कार्यक्रम चलचित्रमा। अनि जहिले पनि उहाँको एउटै एक्सपेक्टेसन चाहिँ के भन्दा पल्सा र पूजा शर्मा कहिले आउँछ, आज आउनु भएको छ।
हजुर,
म त वहीँ भेट्न आऊँ कि क्या हो क्या हो जस्तो लाग्छ कि फेरि।
आउँदा हुन्छ नि त, आउनुहोस् अफिसमा आउनुहोस्, हाम्रो अफिसमा आउनुहोस् होइन।
अब
अनि लाजिमपाट आउनुहोस् नि त।
आधी घन्टामा त हजुरहरू जानुहुन्छ फेरि।
हामी 7 बजीसम्म बस्छौँ होला होइन ब्रदर?
हो,
अनि त्यही भएर त आधी घन्टा भनेको नि मैले पनि।
अनि सुन्नु न, अनि सेकेन्ड फिल्म चाहिँ अब के अरे सेकेन्ड टाइम कहिले हेर्ने अब?
अनि
म यस्तो छु।
सेकेन्ड टाइम,
हजुर,
सेकेन्ड टाइम साथीहरूसँग गएर हेरौँला नि।
हस्, thank you.
पहिलोचोटि कोसँग गएर हेर्नुभयो?
फर्स्ट दिन एक्लै गएँ होइन, यस्तो भयो कि
एक्लै गएको थिएँ म।
हजुर,
विरक्त लागेन हजुरलाई?
साथीहरू जाम जाम भनेको होइन, आखिरमा के भएछ भने म हल्का छिटो गएर टिकट काटेछु होइन, उनीहरूले गएर टिकट काटेको बेला हाउसफुल भइसकेछ, टिकटै पाएको
बिचरा
बिचरा।
ला
भएन कि। अनि उनीहरूले चाहिँ एकछिन पछिको सो हेरे के।
अनि कसलाई सम्झिनु भयो म यस्तो गीत गाउँछु गर्दै गर्दाखेरि?
कसलाई सम्झ्यो भन्नुभएको?
कसलाई सम्झिनु भयो? प्रेमिल चलचित्र थियो क्यारे हो, यसलाई यसरी लभ स्टोरी थियो।
हजुर, लभ स्टोरी। हजुर।
गर्लफ्रेन्डलाई सम्झिनु भएन भने उहाँले भन्नुभएको छ।
सम्झिएन, मैले सम्झिनँ, म त सिर्फ हजुरहरूलाई मात्रै त्यो पर्दामा मात्रै सम्झेँ, पर्दामा सम्झेँ, त्यहीँ त्यहाँदेखि फिल गरेँ।
ठिक छ, तपाईँको पिताजीले टेलिभिजन हेर्दै हुनुहुन्छ होला होइन, नडराउनुहोस् खैर होइन।
के भन्नुभएको बुझिनँ के?
ए नडराउनुहोस् भनेको माताजीले के गर्नुहुन्न भनेको।
ए म डराउन्न, कहाँ त्यस्तो डराउँछ, कहाँ म डराउने। अनि सुन्नु न, सुन्नु, फिल्मको बारेमा भन्न मन छ कि फिल्मको बारेमा।
खैर ठिक, हजुर ए एकदम भन्नुहोस्, स्वागत छ, ल भन्नुहोस्।
अनि फिल्ममा अनि पछि हजुरहरू दुईजनाको केमिस्ट्री छ नि, केमिस्ट्री डिफाइन नगरौँ के, कमेन्ट लेस के, कमेन्ट लेस भन्छ नि त्यस्तै।
हजुर,
अँ अँ
thank you, thank you so much. अनि पलले छायालाई कति माया गरेर देख्यो भने त?
अनि पछि अनि अर्को कुरा सुन्नु, अर्को कुरा सुन्नु।
हजुर,
अनि डक्टरको भूमिका पनि एकदम कमेडी लाग्यो कि मलाई।
डक्टरको
डक्टरको भूमिका
अनि सुन्नु न, सुन्नु, एउटा लास्ट एउटा।
अँ
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
अनि एउटा छ नि डक्टरको डाइलग के म सिकर्मी हो, के म डकर्मी हो, के म नकर्मी हो भनेर एकदम कमेडी गोली देखाइछु हो।
भन्नै पर्दैन नि, कहाँ अब घर बनाउने काम भनेकै डक्टरले गर्छ भन्ने सबभन्दा कमी लाग्यो कि।
हजुर हजुर हस्,
अनि पछि अरू त सबै राम्रो छ, केही छैन। कमेन्ट गर्ने ठाउँ राम्रो कमेन्ट गर्ने ठाउँ सबै ठाउँमा छ। अनि एउटा कुरा भन्न मन छ कि मलाई लास्ट एउटा।
भन्नुहोस् लास्टमा।
अनि पछि त्यो फेसबुकमा अहिले मैले अस्ति भर्खर पनि दुइटा देखेको पोस्ट है।
हजुर
अनि त्यो किरण आचार्य भन्ने हुनुहुन्छ क्या एकजना,
हजुर हजुर
त्यो अनि के लेख्नु भएको थियो भने अहिले जुन फिल्म हलमा चलिरहेको छ त्यो फिल्म प्रेमी टू होइन, नजोगिनु होला। र अनि साहित्यको टिमलाई म के अरे धेरै अल the best भन्न चाहन्छु, नजोगिनु होला लेख्नुभएको छ कि एकजनाले।
हजुर हजुर हजुर।
अनि मलाई त्यो बेला यसो झनक्क रिस उठ्यो कि यसो सोचेँ भनेको म।
होइन रूपेशजी, उहाँले चाहिँ के भन्न खोज्नु भएको हुनसक्छ भने नि, हाम्रो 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 तर्फबाट पनि शुभकामना छ सबै चलचित्रलाई होइन, नझुक्किनुहोस्, यो अझै राम्रो चलचित्रहरू छन्, त्यसमध्येको यो पनि चलचित्र हो, नझुक्किनुहोस्, राम्रो चलचित्र प्रदर्शन भइराखेको छ भनेको पनि त हुनसक्छ, यसलाई यसरी
हजुर। अनि
होइन, उसले यस्तो
लिइदिउँ होइन।
अर्को पोस्ट पनि छ।
भनेको क्या, उसले के भनेको नि, हाम्रो फिल्म चाहिँ हाम्रो टिकटमा चाहिँ यो फिल्म हो भन्दै हामीले झुक्काउँदै टिकट बेचिरहेको छौँ भनेर चाहिँ उहाँले लेख्नुभएको अरे, उसले त्यो भनेको।
ए होइन होइन, यो चिज मैले पनि बुझेँ। अब खैर हामी चलचित्रलाई यसरी लिनुभन्दा नि
होइन
हलले बुझिदिनु पऱ्यो, हल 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 अँ
हलले बुझिदिनु पर्यो, हलले गरेको पनि छैन।
होइन, हलले गरेको पनि त छैन नि होइन। फिल्म हेर्नु जाँदाखेरि ल सपोज उसले नाम यो भन्यो अनि हलमा एक्टर एक्ट्रेसै डिफ्रेन्ट हुँदा त्यो त नचाहिने कुरा, नचाहिने कुरा, नचाहिने कुरा।
यो त जो व्यक्तिले जो लेखिरहेछ होइन, जो व्यक्तिले लेखिरहेछ अथवा जो यो चिजहरू त अहिले म डिस्कस गर्नेवाला नै थिएँ, किनभने उहाँसँग भन्दा पनि तपाईँहरूसँग सल्लाह गर्दा अझै बेटर होला भनेर।
हजुर
खुसी लाग्यो तपाईँसँग कुराकानी भएर रूपेशजी है, फेरि फेरि कुरा हुँदै गरोस्। विशेष गरेर यो राम्रो नराम्रो भन्ने पक्षमै म कुराकानी गर्नेवाला थिएँ कि पछिल्लो समय जति पनि चलचित्रहरू चलिराखेका छन्, राम्रा भन्ने मान्छेहरू अलि ढिला, नराम्रा भनिदिनलाई अथवा नराम्रो नभए पनि नहेरिकनै पनि भनिदिने मान्छेहरू बढी छन्, महसुस भएको छ तपाईँलाई?
राम्रो चाहिँ धेरै छन्, किनकि आज यत्रो हाउसफुल यत्रो सबै थोक दर्शक र लाखौँ दर्शक आउनुभयो भने चाहिँ त मेरो त राम्रो चाहिँ धेरै छ नि, नराम्रो त मेरो 1-2% त्यो पनि थाहा छैन मलाई होइन को हो होइन। मलाई मेन कुरा हाँस उठेको जुन चाहिँ कुरा म यसो गीत गाउँछु अहिले दर्शक त्यस्तो खालको पनि एकदमै लाटो पनि हुन्न, त्यति पनि छैन।
त्यति बेवकुफ छैन,
प्लिज जे पनि त्यही स्ट्याटसहरू नलेखौँ होइन। हेर्दा जाँदा ल सपोज यो एक्टर एक्ट्रेस पर्दामा पलको अनुहार सबैलाई थाहा छ, म के हामी के खोइ यो कुरा चाहिँ मलाई हाँस उठ्यो।
सबैलाई थाहा छैन पल्सालाई नचिन्ने को होला, पूजा शर्मालाई नचिन्ने को होला भन्ने यो कुरा छँदैछ। अब यो चलचित्रमा चाहिँ एउटा चलचित्रको व्यापार हुनु अगाडि नै कोही इन्टेन्सनली लेख्नेहरू पनि छन्, क्रिटिक्स पनि त्यस्तै पछिल्लो समय भइरहेको छ। यद्यपि मैले तपाईँहरूको क्रिटिक्सको दिपेन्द्र लामाजीले लेख्नु भएको थियो, उहाँले केही समय अगाडि उहाँलाई मैले लिएर आउँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो, एउटा राम्रो चलचित्र बनेको छ, दर्शकले गएर हेर्नुपर्छ भनेर दिपेन्द्र लामा जस्तो मान्छेले लेखिसकेपछि मैले अर्को
हजुर हजुर
हजुर।
व्यक्तिको क्रिटिक्स पढ्न चाहिनँ होइन।
चाहिन, सही हो।
तपाईँलाई कस्तो लाग्छ नराम्रो भन्दाखेरि राम्रो भन्दाखेरि?
होइन, जे हो त्यो फ्याक्ट कुरा गर्नुपर्छ सबैले होइन, दर्शकले पनि हो अनि मिडियाकर्मी सबैले चाहिँ यो फ्याक्ट कुरा गर्नुपर्छ। कोही हुन्छ नि अब इन्टेन्सन नै हुन्छ कि अब चाहिँ ल यो मान्छेलाई चाहिँ म खुट्टा तान्छु भन्ने हुन्छ होइन, त्यो एउटा ह्युमन बिङमा हुने पनि कुरै हो, त्यो गुण हो। त्यो खुट्टा तान्ने कसै कसै बानी कम हुन्छ भने कसैको धेरै हुन्छ कि, हाम्रो छँदै छैन होइन, कसैको जेरो हुन्छ।
सायद अब हाम्रो फिल्म नचलाए भए आज यो स्ट्याटस लेख्नु पर्ने दिन होइन, हाम्रो चल्यो राम्रो भयो त्यस्तो स्ट्याटस त्यस्तो आयो, ठिकै छ, त्यो पनि एउटा पब्लिसिटी नै हो होइन।
प्रगतिशील चिजहरू पनि हुन्छन्।
एकदम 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 पब्लिसिटी हो।
बट सायद दुईसँग तपाईँहरूको प्रतिस्पर्धा कस्तो छ?
होइन, उहाँसँग त भन्यो भने अब मैले पहिलादेखि नै भन्दै आएको दुइटै फिल्म चल्नुपर्छ, जसको अब कसलाई धेरै माया गर्ने त्यो त हाम्रो अडियन्स हाम्रो हातमा छैन होइन, धेरै माया गरिदिनु भएको छ। अब मैले भन्छु उहाँको फिल्म पनि राम्रै चलिरहेको छ होइन, हाम्रो कम्पिटिसन कहिले पनि थिएन।
हेर्नु त भएको छैन।
मैले हेर्न चाहिँ हामी चाहिँ किनभने हल हलमा कुदा कुदै छौँ होइन, हिजो बोलाउनु भएको थियो, अब हामी भोलि गएर हेर्ने भन्ने खालको प्लान छ होइन, गएर हेर्नै हाल्छौँ होइन, किनभने पहिलाको सायद एकदम हिट, सायद अब टु हामी हेर्छौँ नि, किन नेपाली फिल्म हो, उहाँहरू पनि हाम्रो प्रिमियरमा आउनु भएको थियो होइन, हामी बिच चाहिँ केही पनि छैन होइन, तर अहिले चाहिँ अब त्यो अब बिजनेस वाइज हरेक चिजमा अब किनभने दर्शकले हामीलाई साथ दिनुभयो, दर्शकले हाम्रो मुभी मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
खैर यो कुराकानी निस्किहाल्यो, उहाँलाई फेरि मैले बोल्न चाहेँ, प्रेमगीत दुईसँग तपाईँको प्रतिस्पर्धा अथवा नायकहरूसँग नायिकाहरूसँग कतिको प्रतिस्पर्धा तपाईँको, स्पष्ट तरिकाले भनिदिनुहोस्।
हजुर, मैले अघि भने तपाईँलाई, मलाई पल्सालाई चाहिँ कोही नायकहरूसँग कम्पिटिसन गर्नै छैन होइन, किनभने पल्साले पल्सासँग मात्रै कम्पिटिसन गर्ने, मैले अघि भनेँ नि तपाईँलाई, किनभने मैले फर्स्ट फिल्मभन्दा सेकेन्ड फिल्म बेटर दिनु छ र सेकेन्ड पछि थर्ड फिल्म अझै बेटर गर्नु छ मलाई होइन। त्यही भएर मैले आफ्नै क्यारेक्टरमा डेभलप गर्नु छ होइन, आफ्नो क्यारेक्टरमा मेहनत गर्नु छ भने म किन अरू जस्ट हिरोहरू एक्टरहरू राम्रो राम्रो एक्टर चाहिँ आउनुपर्छ इन्डस्ट्रीमा।
सबै हुन्छ नि, अब धेरै हुन्छ, 4-5 जना अलिक राम्रो राम्रो हुनुहुन्छ, उहाँहरू चाहिँ कन्टिन्यू, उहाँहरूले चाहिँ राम्रो होस् यस्तै उहाँहरूको होइन, कम्पिटिसन होस् कि मार्केटमा कम्पिटिसन होस्। र मलाई चाहिँ अब अरूसँग कम्पिटिसन भन्दा नि आफैमा कम्पिटिसन छ, त्यही नै हो।
तपाईँहरूको त खुबै चर्का चर्की छ नि।
चर्काचर्की हामीपट्टिबाट चाहिँ छैन, किन हामी आफ्नो काम गरिरहेछौँ होइन, किन मेरो फिल्म हो मेरो सबभन्दा मेन। आज दर्शकले यति धेरै साथ दिनुभएको छ होइन, सबैजना खुसी हुनुपर्छ जस्तो लाग्छ। भोलि सबैको आफ्नो पालो आउँछ होइन, आज मेरो फिल्म चलिरहेछ भने चाहिँ हामी सबैजना खुसी हुनुपर्छ। भोलि अरूको फिल्म चल्छ भने ओके नाइस भन्नुपर्छ जस्तो लाग्छ।
कार्यक्रम चलचित्रमा हामीले दैनिक रूपमा आउँदाखेरि नेपाली चलचित्रको वकालत गर्छौँ। कुनै एउटा चलचित्रलाई लिएर हामी त कहिले पनि बोल्दैनौँ, एउटा सत्य त्यो हुँदाहुँदै पनि पछिल्लो समय के देखिराखिएको छ भने चलचित्रलाई एकअर्काको अलिकति छेडखानी घुमाएरै भए पनि गरिदिने खालको जुन माहौल बनिराखेको छ, त्यसबाट त्यो बन्नुहुन्छ या हुँदैन? गर्नु भएको छ छैन थाहा भएन, हुन्छ या हुँदैन?
खोइ त्यो थाहा भएन। हामीले त्यस्तो गरेको छैन, हाम्रो त्यस्तो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो भएको मान्छे पनि होइन। हामी चाहिँ काममा फोकस गर्ने मान्छे हो, यहाँ काम गर्न होइन त्यस्तो कुरा के कसैलाई नराम्रो गरौँ भन्ने हाम्रो इन्टेन्सन पनि छैन।
फ्यामिली ब्याकग्राउन्ड
हामी दुईजना एकअर्का काम गर्न आएको, आज पल भनेर यत्तिकै माया गरिदिनु भएको छ, पूजा भनेर यत्तिकै माया गरिदिनु भएको छ, हलसम्म आइदिनु भएको छ, हाम्रो लागि आइदिनु भएको छ होइन। त्यो अरू कुराहरू त हामीलाई त्यो दिमागमै आउँदैन कि।
कलाकार फिल्म मेकरहरूको चाहिँ चुनौती के हो त? कम्पिटिटर हो कि अरू केही?
चुनौती भनेको त कम्पिटिसन त हामीले कसैसँग लिएको पनि छैन होइन। सिधै भन्दा हामी आफ्नो फिल्ममा फोकस छौँ। हामी फिल्म कसरी चाहिँ राम्रो गर्ने र कसरी मेरो दर्शकले मलाई मन पराउने र हाम्रो फिल्मलाई मन पराउने भन्ने छ।
त्यो त तपाईँ प्रड्युसर पनि हुनुहुन्छ, मैले कलाकारको मात्रै कुराकानी गर्दाखेरि।
त्यो कलाकार वाइज भनेको नि मैले मेरो भोलि एक्टिङ, मलाई प्रड्युसर त मैले कहीँ पनि केही नाम पनि लिएको छैन। म फर्स्टमा एक्टर हो, मेरो काम मेरो दर्शकले मलाई मन पराउनुपर्छ, त्यो नै त हो नि मेरो होइन। र हामी यत्रो महिना काम गऱ्यो, यत्रो आज रिजल्ट आयो, रिजल्ट राम्रो भयो, यसमा हामी खुसी छौँ, त्यही त हो नि।
एउटा पात्रसँग भावना जोडिएको हुन्छ पलजी,
एकदमै हुन्छ।
कतिको डुब्नुभयो पलमा? साँच्चीकै पल र यो पलमा के फरक थियो?
होइन, एक्टिङमा त अब के अरे हुन्छ नि, रियल लाइफ र रियल लाइफकोमा चाहिँ चेन्ज भइहाल्छ, डिफ्रेन्सेस आइहाल्छ होइन। तर एउटा एक्टरले त्यो क्यारेक्टरमा त डुबेन भने त कसरी फिल्म राम्रो हुन्छ भने त। त्यही भएर म त्यो पलमा चाहिँ एकदमै राम्रोसँग डुबेको थिएँ।
प्रेम गीतमा तपाईँले प्रेम गीत हेर्नुभयो? पहिला यही सोधिहालौँ, प्रेम गीत हेर्नुभयो?
हेरेँ हेरेँ,
प्रेम गीतमा पूजा शर्मालाई देख्दा र म यस्तो गीत गाउँछुमा छायाको रूपमा फरक पाउनुभयो कि उस्तै उस्तै छ?
एकदमै ड्रास्टिक चेन्ज छ, एकदम चेन्ज छ। किनभने यसमा धेरै उसले इमोसनल पार्टहरू उसले गरेछ होइन। त्यो पहिला फिल्मभन्दा चाहिँ यसमा धेरै इमोसनल पार्टहरू छ यसमा, र त्यो चुलबुले क्यारेक्टर अलिक कम छ यसमा चाहिँ। त्यही भएर उसले एकदमै त्यो टाइमलाई टाइमिङहरू त्यो एक्टिङ वाइज चाहिँ एकदमै सुधारेको छ जस्तो लाग्यो।
तपाईँ पूजा शर्माले चाहिँ कतिको मेहनत गर्नुहुन्छ एउटा पात्र बुझ्नलाई चलचित्रमा अभिनय गर्नु अगाडि?
मेहनत त गर्नु परिहाल्यो होइन, किनभने त्यो हेर्दाखेरि रियल लाग्नुपर्छ क्या, एक्टिङ गरे जस्तो नदेखियोस् भन्छु होइन। तर मलाई धेरै जस्तोले तपाईँले एक्टिङ गरे जस्तो देख्दैन भन्छ, म पात्रमा घुसेकै हुन्छु।
प्रोसेस के हुन्छ तपाईँको? अरू कलाकारको भन्दा फरक हुन्छ कि त्यही हो?
सबैजना त फरक भइहाल्छ नि, म पूजा हो, ऊ पल।
पात्र अध्ययन गर्ने, अब्जर्भेसन गर्ने तरिकाहरू फरक होलान्।
म चाहिँ कसैहरूले सोध्छु, ए यो यस्तो यस्तो छ होला, यो यसरी हिँड्छ होला, यो यसरी बोल्छ होला, यो यसले लुगा यसरी लाउँछ होला, त्यो आफ्नो माइन्ड मेकअप त भइ नै हाल्छ होइन। त्यो फरक भनेको अब त्यस्तो त होइन, सबैजना त्यही त होला नि होइन।
तपाईँ छाया बन्दाखेरि पूजा शर्मा कति बाँच्नुहुन्छ?
पूजा शर्मा त केही पनि हुँदैन। जस्तै पललाई माया गर्नुपर्छ त्यो टाइममा भने चाहिँ म पल मेरो सबै थोक हो, पल बिना म बाँच्न सक्दिनँ होइन। टक्क कट भनेपछि कि पूजा शर्मा, त्यसपछि एक्सन भनेपछि त्यही नै।
कट भन्ने बित्तिकै त्यो इमोसनबाट हामी टाढा जान सक्छौँ कि त्यो बाँकी रहन्छ?
म चाहिँ कस्तो भन्नाले अन अफ खालको हो क्या, मलाई एकछिनमा मलाई त्यो ठाउँमा लिएर आउन सक्छु क्या म चाहिँ खालको। त्यसो हुनाले माइन्ड एकदमै त्यो क्यारेक्टरमा बसिरहनुपर्छ भन्ने मलाई छैन, मेरो बानी चाहिँ त्यो हो। अब जस्तो अब उसको लिइरहनु भएको छ भने होइन, म एकछिन बस्नुपर्ने हुन्छ नि, ओके तिम्रो आयो भन्दा म त्यो ठाउँमा बसिहाल्न सक्ने खालको मान्छे हो म चाहिँ।
म चाहिँ
तपाईँको पक्षमा के भन्नुहुन्छ?
त्यो क्यारेक्टर चाहिँ त्यो त्यहाँ हुन्छ नि, उसले अन अफ भने जस्तै म चाहिँ हुन्न कि। म चाहिँ त्यो कुन क्यारेक्टरमा म स्याड सिन छ भने आँसु आइरहेको छ भने उता कट भइसकेको हुन्छ होइन, त्यही पनि म साइडमा बसेर म स्याड भएर हुन्छ नि त्यो रोएर बसिरहन्छु है म, अनि त्यो टेन्सन लिएर बसिरहन्छु, त्यो आफै आउँदो रहेछ कि टाउको दुखिरहेको हुन्छ होइन। अब मेरो फेरि एकछिनपछि फेरि त्यही स्याड सिन गर्नु छ, फेरि त्यो आँसुले कन्टिन्यू गर्नु छ भन्ने हुन्छ, अनि त्यही नै स्याड भएर छोक्राएर बसिरहन्छु म होइन। अनि त्यही उसले भने, पूजाले भन्यो, ऊ चाहिँ यसो हेर्छु ऊ चाहिँ स्याड सिन भइरहेको छ, ऊ चाहिँ उता हाँसिरहन्छ कि होइन, उफ्रिरहन्छ, अरूसँग बोलिरहन्छ, जिस्किरहन्छ कि। अनि कहिलेकाहीँ चाहिँ मैले गाली गर्थेँ, पूजा के गर्ने स्याड सिन छ, कमसेकम म त्यो क्यारेक्टरमा बसिरहेको छु, तिमी एकछिन बस्दैनौ भन्थेँ कि मैले। तर ऊ चाहिँ चुलबुल क्या, तर फेरि एक्सन हुने बित्तिकै ठाउँमा आइसकेँ।
एउटा पात्रको अभिनयको यो कुराकानी गर्दै गर्दाखेरि निर्देशकले अभिनयलाई कतिको चाहिँ कन्ट्रोल गर्छ?
अब क्याप्टेन हो उहाँ त, किनभने
मात्र अभिनयको कुरा गरिरहेको छु मैले।
मैले बुझेँ मैले भन्दैछु, क्याप्टेन भनेकै होल टिमको लिडर हो होइन। अनि उहाँले आर्टिस्टलाई बुझाउन सक्नु भएन भने होइन, आर्टिस्टको पनि एउटा चाहिँ उयो त एउटा चाहिँ स्टाइल त हुन्छ, तर डिरेक्टरको एउटा चाहिँ थट हुन्छ कि होइन, मलाई चाहिँ यो यही एक्टिङ चाहिन्छ भन्ने चाहिँ एउटा चाहिँ डिसिजन गर्ने त एउटा डिरेक्टरको हातमा हुन्छ। त्यही भएर एक्टिङ भरपुर चाहिन्छ उहाँमाथि चाहिँ। एक्टरले टर्न गर्दा कता टर्न गर्ने, कति बेला होल्ड गर्ने बोली, सबै कन्ट्रोल चाहिँ डिरेक्टरको हातमा हुन्छ र बुझेको डिरेक्टर, त्यही भएर चाहिँ एकदम कम डिरेक्टरको फिल्म चल्छ होइन, 4-5 जनाको डिरेक्टर बाहेक फिल्म चलेको छैन अहिले पनि। त्यही भएर सायद त्यही भएर होला उहाँ ज्ञानको कमीले गर्दा फ्लप हुने फिल्म होइन, र अहिले ज्ञान भएको डिरेक्टरहरूको चाहिँ फिल्म हिट भइरहेछ, त्यही नै हो।
दुईवटा चलचित्रमा अभिनय गर्नुभएको छ, निर्देशकहरू पनि फरक हुनुहुन्छ, फरक पाउनुभयो?
हजुर हजुर। मान्छे वाइज त 100% फरक हुन्छ नि। अब थट सोचै फरक हुन्छ मान्छेको होइन, सबै कुरा फरक हुन्छ नि। काम जस्तो जनरा छ नि, एउटा लभ फिल्म बनाउनेको एउटा टिम छ भने होइन, अब कमेडी फिल्मको एउटा टिम छ, जस्तो थिएटर फिल्म बनाउने एउटा टिम छ, त्यो सब थट वाइज हो कि डिरेक्टर वाइज नै दिमाग चेन्ज भएर त त्यस्तो भएको नि, नत्र एउटै टाइपको भएको भए चाहिँ एउटै स्टाइलको फिल्म बन्थ्यो नि होइन।
पूजा शर्मालाई दर्शकहरूले कलाकार भनेर चिन्ने कि बढी हिरोइन भनेर?
कलाकारै हो।
कलाकार नै हो भन्नको लागि कि साँच्चीकै हो? राम्री बढी लाग्छ या राम्रो अभिनय लाग्छ तपाईँको आफ्नो?
अब त्यो चाहिँ मैले कसरी भन्ने, अब त्यो कसैलाई राम्रो पनि लाग्न सक्छ, कसैलाई अब एज अ एक्टिङ तपाईँको राम्रो छ भने मलाई चाहिँ के लाग्छ,
तपाईँ आफूलाई?
होइन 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 होइन
होइन, उहाँलाई सोध्नु पाउनु भएन होइन, होइन ल्याइदिउँ।
होइन यार, ल भन, कलाकार रहेछ
कलाकार अझै राम्रो लाग्छ मलाई। अझै राम्रो।
कलाकार अझै राम्रो लाग्छ। धेरै नायक नायिकाहरूसँग काम गर्नुभयो है, अहिलेसम्म सबभन्दा सजिलो लागेको?
हजुर, सबभन्दा सजिलो होइन, उसँग पनि सजिलो छ, तर मलाई एकदमै मनपर्ने र एकदमै सजिलो कम्फर्टेबल जोन ल्याएको आर्यन दाई हो।
आर्यन दाई।
अनि आर्यन दाईबाट धेरै कुरा सिकेँ। आज उसँग कम्फर्टेबल म कसरी भयो भने मैले आर्यन दाईलाई सम्झिन्थेँ, किनभने आर्यन दाईले म आर्यन दाईसँग एकदम डराउने होइन, म बस्दाखेरि, तर एक्सन भन्ने बित्तिकै उहाँले मलाई यति क्लोज बनाइदिने कि त्यो चिजै मैले बिर्सिन्थेँ र म काम एकदम राम्रोसँग गर्थेँ। जस्तै उसँग काम गर्दा म उसँग आँखा पनि हेर्न सक्दैन थिएँ होइन, तर आर्यन दाईले भनेको चिजहरू म एकदम याद गर्थेँ होइन। काम गर्दाखेरि चाहिँ त्यो चिजहरू सबै छोडेर अनि जिस्किनेतिर लाग्थेँ क्या खास, किन आर्यन दाई कलाकारलाई जिस्केर भए पनि आफ्नो बनाउनुहुन्थ्यो क्या। अनि मैले उहाँबाट राम्रो राम्रो कुराहरू लिएको छु। अनि जस्तै उसँग पनि जिस्किने घरि के के गरेर एउटा नजिक हुनको लागि होइन, उसँग म त्यो खास आर्यन दाईको चाहिँ मैले एउटा लिएको हो क्या, मैले उहाँबाट सिकेको चिज चाहिँ। किनभने म भोलि फिल्ममा पर्दामा देखिने त हामी दुईजना हो नि त, त्यो चिज क्लोजनेस आएन भने भोलि मजा आउँदैन क्या होइन।
ओके
अनि म खास उसँग जिस्केको कारण पनि मलाई यो चिजहरू चाहिँ मैले सुरुको फिल्ममा मैले सिकेर उसलाई कम्फर्टेबल हुनको लागि मसँग होइन त्यो चिजहरू मैले गर्थेँ। अब देख्दाखेरि चाहिँ के हो भन्छ नि, तर खास म चाहिँ मेरो ऊबाट काम लिइरहेको हो क्या खास, त्यही नै हो।
चलचित्र राम्रो चलिराखेको छ।
हजुर।
भावी योजना के छन् पलजीको चाहिँ?
फ्युचर प्लान त अब के छ,
ब्याक टु ब्याक चलचित्र आउँदैछ फेरि।
त्यो त पहिल्यै पेन्डिङ मुभी हो होइन, जेजी अब जोन जेन्टलम्यान आउँदैछ भदौ 30मा। अनि त्यसपछि त त्यो एउटा राम्रो मेकरलाई चुज गर्ने हो, राम्रो स्क्रिप्ट चुज गर्ने हो र राम्रो अझै योभन्दा बेटर गर्ने हो। पल शाहलाई हुन्छ नि, पल शाहले चाहिँ राम्रो फिल्म गर्छ र भन्ने चाहिँ पार्नु छ मलाई, र पल शाह एकदम राम्रो आर्टिस्ट हो भन्नु पार्नु छ मलाई।
खैर, तपाईँहरू कार्यक्रममा आइदिनु भयो, शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी खुसी छौँ। अन्तमा केही भन्नु छ तपाईँहरूलाई? चलचित्र चल्दैछ, अवश्य पनि हेर्न जानु त भन्नुहुन्छ होला।
डे बाई डे एकदमै राम्रो फ्लो गइरहेछ, एकदमै खुसी छु। फ्राइडेदेखि नै ओपनिङ एकदमै एकदमै हाम्रो हलबाट पनि यति राम्रो रेस्पोन्स आएको छ। धेरै पछि एउटा हुन्छ नेपाली फिल्ममा अहिले वैशाखदेखि भनौँ न कुनै फिल्म भइरहेको थिएन र के अरे महेश गाउँचुले एउटा बाहर ल्याइदियो भनेर जुन चाहिँ हलबाट हामीलाई रेस्पोन्स आएको छ, एकदमै खुसी छु।
फर्स्ट हिट मुभी
स्याटरडे त्यतिकै राम्रो भयो। आज सन्डेको दिन हुन्छ नि मर्निङ सो हुँदैन थियो अरे, मर्निङ सो पनि पुरै हाउसफुल भइदियो। बाहिर आउट अफ भ्याली पनि एकदमै राम्रो भयो। त्यसको लागि मेरो अडियन्स, मेरो दर्शकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै हामी राम्रो लभ स्टोरी मुभी लिएर आउनेछौँ। यति धेरै माया गरिदिनु भएको छ, मैले निराश बनाएको छैन होला तपाईँहरूलाई, हुन्छ नि कतिपय ठाउँमा मिस्टेक भयो भने I'm sorry. र नेक्स्ट टाइम अझै बेटरमेन्ट र अझै राम्रो फिल्म लिएर आउनेछु। अब त्यसको लागि त्यही हो, एक वर्ष त कुर्नै पर्छ मेरो चाहिँ होइन, त्यही हो।
हस्, अनि तपाईँको?
मेरो पनि त्यही नै हो, हलमा लागेको छ होइन, म यस्तो गीत गाउँछु असार 30 गतेदेखि, फ्राइडेदेखि, आज सन्डे। हेर्न छुटाउनु भएको हाम्रो आदरणीय दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने गइदिनुहोस्, एउटा राम्रो फिल्म बनाएको छ, तपाईँलाई मनपर्ने फिल्म हो, पारिवारिक फिल्म हो, परिवारसँग बसेर हेर्दा केही अड लाग्ने फिल्म छैन। मजाले फ्यामिलीमा जानुहोस्, बुवा बच्चा बच्ची आमा बुवालाई लिएर जानुहोस्, हेर्नुहोस् र हामीलाई माया गरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस्।
हस्, धन्यवाद।
हस्,
thank you so much.
र आज कार्यक्रममा हामीले पल शाह र पूजा शर्मासँग कुराकानी गऱ्यौँ र उहाँहरूको चलचित्र आउँदैछ म यस्तो गीत गाउँछु चलिराखेको छ। नजिकको सिनेमाघरमा टाढा भए पनि जानुहोस्, किनकि नेपाली चलचित्र हेर्नुपर्छ। त्यसमाथि राम्रो रेस्पोन्स पाइरहेको चलचित्र छुटाउनु भयो भने केही न केही त छुटाउनुहुन्छ नेपाली चलचित्रमा। र नराम्रो नभन्नुहोस्, भोलि पर्सि राम्रो चलचित्र हेरिसकेपछि तपाईँहरूले कम्प्लेन गर्न पाउनुहुन्छ। नराम्रो लाग्यो भने कम्प्लेन गर्नुहोस्, राम्रो लाग्यो भने पनि राम्रो भन्नुहोस्। कार्यक्रम चलचित्रमा सधैँ खुल्ला छ तपाईँहरूको लागि। यो सप्ताहमा आजको निमित्त कार्यक्रम चलचित्रबाट बिदा माग्ने बेला भएको छ। आगामी दिनहरूमा उमङ्गका रङ्गहरूका साथ आउनेछौँ। नेपाली चलचित्रमा माया गर्नुहोस्, फेरि भेटौँला। नमस्कार।